सुदूरपश्चिम प्रदेशमा दूधको उपलब्धता बढेर प्रति व्यक्ति वार्षिक 120 देखि 130 लिटरसम्म पुगेको छ। दूध उत्पादनमा व्यवसायीकरण भएसँगै यसको उपलब्धता बढेको हो। करिब डेढ दशक अघिसम्म दूधको उपलब्धता योभन्दा कम थियो। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव शङ्कर शाहले पहिले घरायसी प्रयोजनका लागि मात्रै दूध उत्पादन हुँदै आएको, तर पछिल्ला वर्षहरूमा व्यावसायिक रूपमा उत्पादन भइरहँदा उपलब्धता दर पनि बढेको बताए। उनका अनुसार प्रदेशमा करिब 60 देखि 70 हजार किसान दूध उत्पादनमा संलग्न रहेकोमा यो व्यवसायबाट 10 देखि 12 हजारले प्रत्यक्ष रोजगारी पाएका छन्। प्रदेशका सबै 9 जिल्ला गरी 10 लाख गाई र 5 लाख भैँसी पालन भइरहेको मन्त्रालयले जनाएको छ। पालिएका गाई भैँसीबाट वार्षिक 3,55,000 मेट्रिक टन दुध उत्पादन भइरहेको उनले जानकारी दिए। नेपालमा प्रति व्यक्ति वार्षिक 92 लिटर दुध उपलब्धता हुनुपर्ने मानसिक रहे पनि देशको औसत उपलब्धता 90 लिटर मात्र रहेको मन्त्रालयका सचिव शाहले बताएका छन्। प्रदेश दूधको उपभोगमा पनि अगाडि छ। यहाँ दूधको उपभोगमा अगाडि देखिनुमा घरेलु उपभोग प्रमुख रहेको छ। अधिकांश परिवारमा दूधबाट घरमै घिउ, दही, मोही र अन्य परिकार बनाउने चलन रहेको छ। यहाँका दूध र दुग्ध परिकारलाई ब्रान्डिङ गरेर बजारमा लैजान सकिएमा सुदूरपश्चिमले दुग्धजन्य उत्पादनको लागि पहिचान बनाउन सक्ने कृषि प्राविधिकको भनाइ छ। घिउ, दही, छुर्पी, पनिर लगायत परिकारलाई स्थानीय स्वाद र संस्कृतिसँग जोडेर प्रवर्धन गर्न सकिएमा प्रदेशको आर्थिक रूपान्तरणमा टेवा पुग्ने मन्त्रालयका सचिव शाहले बताएका छन्।